Question number 2. What is Marxist perspective? Discuss the key features of this perspective. Marxist perspective is a social, political and economic philosophy propounded by the world famous German philosopher, political thinker and sociologist Karl Marx. भनेको चाहिँ मार्क्सिस्ट विचारधारा भनेको एक सामाजिक, राजनीतिक र आर्थिक दर्शनशास्त्र हो, जुन चाहिँ संसारमै फेमस जर्मन दर्शनविद, पोलिटिकल थिङ्कर, राजनीतिक विचारक र समाजशास्त्री कार्ल मार्क्सले दिएका छन्। यसमा चाहिँ क्यापिटलिजमको असर केमाथि, लेबरमाथि र उत्पादन र आर्थिक development and argues for workers revolution भनेको चाहिँ कामदारहरूको चाहिँ क्रान्तिको बारेमा भन्छ। यसले के भन्छ भन्दा मार्क्सिस्ट पर्सपेक्टिभ भनेको एक सामाजिक, राजनीतिक र आर्थिक फिलोसोफी हो, जुन चाहिँ जर्मन फिलोसोफर र राजनीतिक विचारक कार्ल मार्क्सले निर्माण गरेका हुन्। यसले चाहिँ लेबरहरूमा क्यापिटलिजमको, पुँजीवादको असर र चाहिँ उत्पादन र अर्थको विकास, त्यसपछि चाहिँ कामदारहरूको क्रान्तिको बारेमा कुरा गर्छ यसले, हैन। अब यसको मेन मोटो भनेको के छ, मेन विचार या मेन गोल भनेको के छ भन्दाखेरि पुँजीवादलाई साम्यवादमा कसरी परिणत गर्न सकिन्छ कामदारहरूको क्रान्तिबाट। यही नै हो यसको मेन गोल। र त्यसपछि चाहिँ मार्क्सिस्ट विचारधाराले के गर्छ भन्दाखेरि समाजमा दुईटा वर्गहरू छन्। एउटा वर्ग छ बोर्जुवा वा क्यापिटलिस्ट वर्ग, पुँजीवादी वर्ग, र अर्को छ प्रोलिटेरिएट अर वर्कर, भनेको चाहिँ कामदारहरूको वर्ग। एउटा बोर्जुवाको वर्ग, एउटा कामदारहरूको वर्ग। र यिनी दुईटाको बीचको जुन सङ्घर्ष छ, डिफरेन्स छ, हो त्यही सङ्घर्षले नै यहाँ आर्थिक अर्थको रिलेसनहरू बताउँछ भनेर भन्छ के। भनेको चाहिँ मार्क्सिस्ट पर्सपेक्टिभ भनेको दुईटै सामाजिक राजनीतिक थ्योरी हो। त्यसमा चाहिँ कन्फ्लिक्ट थ्योरी र मार्क्सियन इकोनोमिक्सको बारेमा भनिएको छ। र मार्क्सिस्ट पर्सपेक्टिभ चाहिँ कहाँबाट, यसको मार्क्सिस्ट विचारधाराको जन्म कहाँबाट भयो भन्दाखेरि 1848मा the communist manifesto भनेर जुन मार्क्सले लेखे किताब, त्यो किताबबाट चाहिँ मार्क्सिस्ट विचारधाराको चाहिँ जन्म भएको छ। यो को कोले लेखेका हुन् त? कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले लेखेका हुन्। केमा के दिए देखाउँछ त यो कम्युनिस्ट मेनिफेस्टोले भन्दाखेरि चाहिँ वर्ग सङ्घर्ष र क्रान्तिको बारेमा भनेको छ। The Communist Manifesto, written by Karl Marx and Friedrich Engels in 1848, lays out the theory of class struggle and revolution है। अब मार्क्सिस्ट पर्सपेक्टिभमा मेनली गरेर मार्क्सिस्ट पर्सपेक्टिभको की फिचर्सहरू के के छन् भन्दा एउटा डायलेक्टिकल मेटेरियलिजम, त्यो भनेको द्वन्द्वात्मक विचारधारा, द्वन्द्वात्मक भौतिकता, द्वन्द्वात्मक भौतिकवाद। दोस्रो छ ऐतिहासिक भौतिकवाद, तेस्रो छ अधिकतम भ्यालुको थ्योरी, चौथो छ क्लास स्ट्रगल भनेको वर्ग सङ्घर्ष, पाँचौँ छ क्रान्ति र छैटौँ छ कामदारहरूको चाहिँ उपनिवेश, जस्तै कामदारहरूको rule, the dictatorship of proletariat भनेर छवटा छ यसमा। अब सुरुको डायलेक्टिकल मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवादको कुरा गर्दा चाहिँ यो चाहिँ एउटा साइन्टिफिक मेथोडोलोजी हो, जसलाई कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले डेभलप गरे। तर यो आइडिया मेनली कोबाट सापटी लिएको हो भन्दाखेरि जर्मन फिलोसोफर हेगलको डायलेक्टिकल आइडियलिजम भन्ने थ्योरीबाट चाहिँ कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले डायलेक्टिकल मेटेरियलिजम भन्ने थ्योरी बनाए। यो डायलेक्टिक्स भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा एन्सियन्ट मेथोडोलोजी हो, जसको प्रयोगले चाहिँ सत्य थाहा पाउन सकिन्छ है। Through The clash of opposite ideas, Hegel refined it by developing the trilogy of thesis, antithesis and synthesis. भनेको चाहिँ विचारहरूको चाहिँ फ्रिक्वेन्टली खण्डन भइराख्दा चाहिँ अन्तिममा गएर सत्यको उदय हुन्छ, सत्यको निर्माण हुन्छ भनेर चाहिँ हेगलले थेसिस, एन्टिथेसिस र सिन्थेसिसको कुरा गरेका छन्। यो थेसिस, एन्टिथेसिस र सिन्थेसिसलाई हामीले डायलेक्टिकल ट्रायड पनि भनिन्छ, हैन। विकासको हरेक चरणमा चाहिँ खण्डन भइरहेको हुन्छ, हैन। जस्तै कुनै बेला एउटा विचार आयो, निर्माण भयो, केही समयपछि त्यो विचारको खण्डन गरेर फेरि अर्को विचार निर्माण भयो। पहिलो विचारलाई भनिन्छ हामीले थेसिस, दोस्रो विचारलाई भनिन्छ एन्टिथेसिस र थेसिस र एन्टिथेसिस दुवैमा अलिकति साँचो अलिकति झुट मिसिएको हुन्छ र लास्टमा केही समयपछि फेरि त्यो साँचो र झुटमा चाहिँ लुकेर बसेको तथ्य, ओरिजिनल फ्याक्ट चाहिँ सिन्थेसिसमा गएर देखिन्छ भन्ने कुरा चाहिँ गर्छन्। यसलाई भनिन्छ डायलेक्टिकल आइडियालिजम। डायलेक्टिकल आइडियालिजम दिएको हेगलले र यही डायलेक्टिकल आइडियालिजमबाट आइडिया लिएर चाहिँ कार्ल मार्क्स र एङ्गलले चाहिँ डायलेक्टिकल मेटेरियलिजम भन्ने निकाले, हैन। डायलेक्टिकल मेटेरियलिजममा के छ भन्दाखेरि ऐतिहासिक रूपमा नै जुन आइडिया हुन्छ त्यो आइडिया चाहिँ सब स्ट्रक्चरमा रहेको हुन्छ र त्यो आइडियाको प्रोसेसले नै सुपर स्ट्रक्चरलाई जन्म दिन्छ भनेर भन्छ कि। मार्क्सले चाहिँ के भन्यो भन्दाखेरि जुन सब कल्चर हुन्छ, सब कल्चर कहाँ हुन्छ भन्दाखेरि लेबरहरूको माझमा, हैन, तल्लो तल्लो स्ट्रक्चरमा चाहिँ आइडिया हुन्छ र त्यही तल्लो स्ट्रक्चरले गर्दा नै माथिल्लो स्ट्रक्चरमा असर पर्छ भनेर भने। र तल्लो स्ट्रक्चरमा के भन्छ भन्दा अर्थको जुन स्रोतहरू, शक्तिहरू हुन्छ नि, त्यो चाहिँ सब स्ट्रक्चरमा छ, हैन, र विचार चाहिँ सुपर स्ट्रक्चरमा छ अरे के। जस्तो चाहिँ यसलाई सजिलो भाषामा कसरी बुझ्न सकिन्छ भन्दाखेरि जोसँग चाहिँ प्रोडक्सन गर्ने मेटेरियल फोर्सेस हुन्छ नि, भौतिक स्रोत, भौतिक स्रोतहरू भएको पक्षले चाहिँ गरिब पक्षलाई जोसँग केही पनि छैन तिनीहरूलाई चाहिँ विचारमा, आफ्नो विचारमा दबाएर चाहिँ काम लिने गरिरहेका छन् भनेको के। जस्तै पहिलादेखि जुन फ्युडल सोसाइटीमा थियो, जोसँग धेरै सम्पत्ति छ त्यसले चाहिँ सम्पत्ति नभएकोलाई तैँले यस्तो गर, मैले तँलाई पैसा, मैले तँलाई खाना दिन्छु भनेर भनेका थिए। र केही समयपछि त्यो सोचको खण्डन भएर फेरि नयाँ के आयो, क्यापिटल के अरे फ्युडल के अरे क्यापिटलिस्ट सोच आयो। क्यापिटलिस्ट सोचमा के भयो भन्दाखेरि ल मैले तँलाई पैसा दिन्छु, तैँले यो काम गर भनेर झन् धेरै शोषण गर्न थाले। हो त्यस्तै कि आइडियाहरूको चाहिँ खण्डन हुँदै हुँदै आयो। तर कुन आधारमा खण्डन भयो भन्दाखेरि चाहिँ जोसँग मेटेरियल सोर्सेस बढी छ त्यसले चाहिँ मेटेरियल सोर्सेस कम भएकोलाई चाहिँ दबाउने भनेर चाहिँ त्यसरी चलिआएको छ यो समाज भनेर चाहिँ कार्ल मार्क्सले त्यसरी बुझे, हैन। अनि त्यसपछि यो डायलेक्टिकल मेटेरियलिजमको क्रिटिकल फिचर्सहरू के के छन् भन्दाखेरि अर्ग्यानिक युनिटी, चेन्जेबिलिटी, यो छिनछिनमा परिवर्तनशील छ। डाइनामिजम भनेको चाहिँ एउटै ठाउँमा थिर भएर रहन सक्दैन, यो डायलेक्टिक मेटेरियलिजम भनेको छ। र क्वान्टिटेटिभ र क्वालिटेटिभ चेन्ज हुन्छ भनेर भनेको छ। अनि यो डायलेक्टिक मेटेरियलिजममा चाहिँ सङ्घर्ष छ भनेको छ। र अर्को चाहिँ नेगेसन टु नेगेसन ल भन्छ के, भन्नाले एउटा कुराको खण्डन गर्ने, फेरि एउटा कुराको खण्डन भएपछि अर्को कुरा जन्मिन्छ, अर्को कुराको पनि फेरि अर्कोचोटि खण्डन भएर फेरि नयाँ कुरा जन्मिँदै जान्छ। यस्तै गरी नै समाज चलिआएको छ भनेर चाहिँ डायलेक्टिकल मेटेरियलिजममा भनिएको छ। र दोस्रो नम्बरमा थियो हिस्टोरिकल मेटेरियलिजम। हिस्टोरिकल मेटेरियलिजम भनेको ऐतिहासिक भौतिकवाद। अब ऐतिहासिक भौतिकवाद भनेर सम्झिने बित्तिकै समाजका जुन चारवटा तह थिए नि, primitive society, slavery society, feudalistic society, capitalist society, त्यसपछि चाहिँ सोसियलिस्ट अर कम्युनिस्ट सोसाइटी भनेर, कम्युनिजम सोसाइटी भनेर पढेको थियौँ नि, हो यही कुरा लेख्ने हो सर्लक्क लाएर। जस्तो प्रिमिटिभ सोसाइटीमा के थियो भन्दाखेरि चाहिँ प्रोपर्टीलेस, एक्सप्लोइटेसनलेस, क्लासलेस, स्टेटलेस सोसाइटी। केही पनि थिएन, जे पाउँथे, जस्तो पाउँथे त्यसैमा गुजारा गर्थे। अनि त्यसपछि केही भेदभाव थिएन, टेक्नोलोजी पनि थिएन। त्यसपछि चाहिँ मेरो भन्ने भाव थिएन, हामी भन्ने भाव थियो। जस्तो छ, जे छ त्यसैलाई चाहिँ युज गरौँ भन्ने थियो। त्यसपछि चाहिँ एक्सप्लोइटेसन, दमन, दबाब केही पनि थिएन। त्यसपछि सङ्घर्ष थिँदै थिएन, द्वन्द्व पनि थिएन है। त्यो चाहिँ प्रिमिटिभ सोसाइटी। दोस्रो चाहिँ बल्ल जहाँबाट क्लास स्ट्रगल सुरु भएको त्यो सोसाइटी हो स्लेभरी सोसाइटी। यसमा चाहिँ इन्स्लेभर्स र इन्स्लेभ्ड पिपुल भनेर दुई भागमा डिभाइड भयो समाज। भनेको चाहिँ दास बनाउने र दास बन्ने दुईटा। यसमा चाहिँ अलिअलि टेक्नोलोजिकल डेभलपमेन्ट भएर चाहिँ प्रोडक्सनमा, उत्पादनमा चाहिँ सुधार आउँदै गयो, होइन? सुधार आउँदै गइसकेपछि अब त्यहाँ मान्छेले आफ्नो फाइदा खोज्न थाल्यो है। त्यसपछि जोसँग अलि धेरै ल्यान्ड छ, अलि बलिया बाङ्गा मान्छेहरू छन्, तिनीहरूले चाहिँ खेतीपाती गर्न थाले। त्यसपछि जे जे उत्पादन हुन्छ त्यसको फल, त्यसको प्रोफिट निकाल्न थाले र चाहिँ जोसँग जग्गा जमिन छैन, जो अलि निमुखा छन्, जो अलि गरिब छन्, तिनीहरूलाई चाहिँ काम लगाउन थाले, दल आउन थाले र मेरो घरमा बस, मेरो दास भएर बस्नुपर्छ, मैले तँलाई खान दिन्छु भनेर यसरी चाहिँ राख्न थाले, होइन? अब यसपछि चाहिँ अब दास सिस्टम हटेर गयो र दास सिस्टम हटिसकेपछि के आयो त? फ्युडलिजम भन्ने सोसाइटी आयो, होइन? फ्युडलिजममा चाहिँ के थियो भन्दा फ्युडल लर्ड्स र पिजेन्ट्सहरू, सामन्ती राजाहरू र अनि काम गर्ने लेबरहरू के, लेबर पिजेन्ट्सहरू भनेर आयो, होइन? यसमा चाहिँ सामन्ती राजाहरूले चाहिँ पिजेन्ट्सहरूलाई यति धेरै दबाएर, यति धेरै शोषण गरेर राख्न थाले कि त्यो